खुट्टा त लिक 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 भइसक्यो। के गर्छस्? गाह्रो भयो लास्टै।
यस्तो गरेको बुढी त ब्ल्याक।
भ्लग बनाउने मान्छे थलो पऱ्यो, के गर्नु? Hey guys, Lasso Fyafula, welcome back to my channel. Welcome back to my new vlog. अनि आज चाहिँ हामी यता हाइकिङको लागि आएका छौँ। चर्चबाट हामी सबैजना जवानहरू। सो इन्जोय the vlog. यहाँ देख्न सक्नुहुन्छ हाइकिङका ब्युटिफुल लेडिजहरू। बिन्ता, केही भन्नु छ? हामी चाहिँ भर्खरै अब स्टार्टिङ पोइन्टमा आएका छौँ अनि सबजना जानको लागि रेडी छौँ। यहाँ कुरा हुँदैछ भित्र जानको लागि। सिधै बालाजुबाट माछा पोखरीबाट एउटा उकालो लाग्ने बाटो छ अनि सोधेर आउनुभयो भने चाहिँ ठ्याक्कै यता चोकमा रहेछ। हाम्रो सबै युथहरू सबैजना रेडी हुनुहुन्छ आज। ब्युटिफुल मार्था लेडी रेडमा छ, रेड भएर आएको छ। सो फाइनली गाइज, हामी चाहिँ यो के अरे, यो ठाउँको नाम के हो अरे? जामाचोमा हामी आइसकेका छौँ, एन्ट्री गरिसकेका छौँ होइन। सो अब म तपाईँहरूलाई के भन्ने के भन्ने, कति पछि भ्लग गर्दाखेरि त बोल्नै आउँदैन रहेछ गाइज। हाम्रो राम्री राम्री ब्युटिफुल लेडिजहरू त्यहाँ फोटो खिच्न थालिसक्यो। हाम्रा युथहरू। हेलो हेलो, केही भन्नु छ मेरो भ्लगमा?
के पनि छैन, आज जुगाउँदैछ आमा भेट्नलाई।
कता?
यहाँ र यहाँबाट सिधै जुगाइ अरे क्या। ल कता झिक्ने सबैजना म म म।
सिधै त्यस्तो साह्रो त हुँदैन होला हौ, जुगा झिक्नलाई नि त्यस्तो एक्साइटेड त। सो एकदमै ठाडो उकालो छ गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ भर्याङै भर्याङ।
टुइका टुई हिँड्नु त यार।
सुरुमा त टुइका टुई होला
यस्तो भइसक्यो कि मेरो यो सबै
कामेर। My God, ठाडै उकालो रहेछ नि त।
होइन, यतिकै रोक्यो भने नि त
एनर्जी छैन अङ्कल।
कस्तो मजा आइरहेको छ।
Exercise same.
रेशम, Hello, subscribe Sunita blown.
Muskan दाई।
रेशम, त्यहाँ माथि के टिकट बुझाउने ठाउँ छ, त्यहाँ रोकि।
सो गाइज, हाम्रो त हालतै एकछिन हिँड्दाखेरि नै यस्तो छ। हाम्रो मोडल बहिनीको हालत यस्तो भइसक्यो।
हामीलाई त के छ प्रशान्त दाइ र कोपिला बिगायो त पो दुईजना। बुढाबुढी बाटोमै बस्छु।
सबजना माथि पुगिसक्यो, हामी चाहिँ लास्टमा। जामाचो एकदमै भाइरल प्लेस। सविता, केही भन्नु छ मेरो भ्लगमा?
हेलो, म त थाकिसक्यो। 4 किलोमिटर भनेर सेमलाई फकाएको, तर फकिन्न भए म पत्याउँदिनँ। यतिसम्मको उठबस त कहिले पनि गरेको थिइनँ होला। अब भोलि कलेजमा चाहिँ गाह्रो हुन्छ, भर्याङ चढ्दा नि गाह्रो हुन्छ क्या अब कलेजमा। आयो, म त भोलि एक्जाममा निराइदिन्छु।
यसो चढ्दै गर्दाखेरि त बोल्नै सकेन,
कति खिचिनु पर्ने क्या मार्फाको। हिँड्न छिटो।
मुटै फुट्ला जस्तो भयो त।
किन
4 किलोमिटर, 1 किलोमिटर त नहिँड्ने मान्छे।
भिडियो बनाउनलाई भए पनि थाक्दिनँ कि मार्था।
पुरै जङ्गलै जङ्गल छ।
चल्न खोल छोडिसक्यो।
म त एकदमै कामी भएँ। मलाई चाहिँ हाइकिङ चाहिँ मन पर्दैन गाइज, मलाई चाहिँ हाइकिङ मन पर्दैन, हाइक गर्न सक्दिनँ म। तर पनि आज ग्रुपमै आउँ भनेर चाहिँ आएको, बट सो टायर्ड, थाक्दो रहेछ एकदमै। त्यो हिँड्ने बानी नभएर नि हो कि के हो। पासाङ यस्तो नेचर मनपर्नेहरूलाई त यस्तो ठाउँ मनपर्छ होला। तर गाइज मलाई पनि मन चाहिँ पर्छ, म नि नेचर लभर चाहिँ हो, तर यस्तो हाइक चाहिँ गर्न सक्दिनँ हिँडेर चाहिँ। उफ कान्ट, उफ थाक्यो।
हात थरथर काम्न लाग्यो
यहाँ सबजना आम्मामामा।
ल जाउँ, मुटु ढुकढुक आफ्नै आँसु नलाएको छु म त।
हामी चाहिँ थाकेर एकदमै हिँड्नै नसक्ने अवस्था भएर एकछिन रेस्ट गरेको। तिमी बस्ने होइन?
बस्यो भने उठ्न सक्दिनँ।
कामिरहेको छ मेरो हात पनि, हेर नि, भ्लग गर्नै नसक्ला जस्तो पो छ त। हाम्रा जवानहरू आउँदै हुनुहुन्छ पुरै। हेलो हेलो, कस्तो भइरहेको छ स्टार्टिङ हाइक नै?
स्टार्टिङ हाइकमा यस्तो ठाडो पऱ्यो क्या।
हेलो हेलो सुगम दाई,
जय मसी।
के भन्ने के भन्ने भयो।
जय मसी।
ल हामीले भेट्यो।
सब्सक्राइब सुनिता भ्लोन।
छ्या,
आजको मोटिभ यहीँ थाक्नु हो, हतार छैन, बिस्तारै
अघिदेखि त्यही भाउजू स्टार्टिङमा यस्तो।
दाइलाई बोक्दा बोक्दा हेर न।
माथि जाऊ अनि देख्छ।
कति अब
दाइ के हो भाउजूलाई बोक्नु पर्ने?
बाहुबली ने कटप्पाको क्यु मारा यहीँ भन्यो भने त
भाउजूले मलाई बोक्नुपर्छ, म त सक्दिनँ।
अब यति जति नै छ। अब थोरै यो आधी आइपुग्यो।
यति जति नै छ, आधी आयो, तर यो भनेको यतिकै आधी चाहिँ आएको होइन, सेमले चाहिँ हामीलाई प्र्याङ्क गरेको हो भनेर मलाई थाहा छ। मलाई झुट बोल्यो बोल्यो यतिकै नजिकै छ, यहीँ छ यहीँ छ भनेर भन्छ नि त, तर यहीँ छ भन्दा भन्दा पनि अब भनेन भने चाहिँ हिँड्दैन नि त, फेरि यति धेरै छ भन्यो भने त, अनि त्यही भएर चाहिँ उसले त्यस्तो भनेको बुझिदिइहाल्छु फेरि म।
11-12 बजे क्या।
यस्तो दामी प्लेस छ गाइज, हावा पनि सरर आइरहेछ, तर हावासँगै हाम्रो मुटु यति धक धक गरिरहेको छ कि के भन्नु। श्रेया के भयो?
के भयो भयो हिँड्न चाहिँ भइरह।
के भयो? मोडल त झन् यस्तो भर्याङमा पनि एकचोटि हिँड्देऊ न, पुरा क्याटवाक।
कौन है ये लोग? कहां से आते हैं ये?
आम्मा फेरि जे भन्यो त्यही मानिहाल्छ फेरि बहिनीहरू त फेरि खतरा छ नि त। ल म एकदम लास्ट लास्टमा आएँ जस्तो छ।
सुनि, टिकटको लागि रेशमले फोन गर्छ होला, मलाई भन है।
हँ ल ल,
ओके।
कस्तो आँखाले भ्याउन नसक्ने गरी उकालो छ क्या, कसरी जाने होला यो उकालो हिँड्न नसक्ने मान्छेहरू चाहिँ गाह्रै छ यस्तोमा आउन। सो गाइज हाम्रो आधीजना युथहरू चाहिँ यस्तो चिप्लो बाटोबाट गइरहेछ, जो चाहिँ आफ्नो ज्यानको रिस्क लिएर गइरहेको छ गाइज। नजाऊ है यहाँबाट, गाह्रो हुन्छ अरे, चिप्लिन्छ अरे। पासाङ त फर्किरहेछ फेरि हाम्रो मोडल बहिनी फेरि
म त जान्न।
यता भर्याङबाट जाने हो क्या, राम्रै बाटो जानुपर्छ। हेर्नुहोस् गाइज, भर्याङै भर्याङ। पासाङ बहिनी नि फर्किसक्यो। किन त्यहाँबाट नगएको पासाङ? रिस्क लिन चाहँदैन अरे बहिनीले।
कस्तो राम्रो भयो।
भ्लग गर्छु भनेको लास्टै कामे म त सक्दिनँ कि क्या, गिभ अप पनि गर्न सकिरहेको छैन। खुट्टा त league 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 league, खुट्टा त लिग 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 भइसक्यो, खुट्टा त league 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 भइसक्यो। साथीहरूलाई त भेट्नै सक्दैन त। गाइज, हिँड्न नसक्ने पार्टनरहरू चाहिँ सधैँ यसरी सँगै हुन्छ, सँगै हुन्छ है सबजना। हामी तिनजना मात्र होला कि हिँड्नै नसक्ने। रोक्दै रोक्दै पसिना नै यति धेरै आइसक्यो, लास्टै गर्मी। त्यो भोक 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 हुन्छ क्या दिमागै,
अन्त मुटु नि ढुकढुक।
मुटु पनि त्यस्तै कस्तो कामिरहेको छ। भ्यू देख्न सक्नुहुन्छ अरे क्या लास्टमा चाहिँ, भ्लगै गर्न सकिनँ, एकदमै कामे। जङ्गलको बाटो कहिले डेस्टिनेसनमा पुग्छ र, बसौँ भइसक्यो। सो गाइज, फाइनली मैले मेरो बहिनी भेटेँ है, भर्खरै आयो पुरा थाकेर। हामी त मर्छ यार। श्रेयाले मान्छे देख्न छोडिसक्यो अरे, के गर्छस्, गाह्रो भयो लास्टै।
अब एकछिनसम्म, त्यसपछि फेरि उकालो।
75% त बाँकी छ अरे, भर्खर हामी 25% हिँडेको अरे भनेपछि त
अब यहाँ एक ठाउँमा टिकट चेक हुन्छ। अब क्या दामी बाटो छ यहाँ सम्म, यस्तो दामी जाउँ, सिधा हो क्या सम्म यस्तो बाटो क्या।
लास्टै माथि दामी बाटो छ भन्छ। एकछिन बस न हौ, सिधा बाटोमा मजाले हिँड्नु परेन अब होइन। श्रेया
अङ्कल त
ल सबसे अगाडि पुरा हामी त पसिनै पसिना।
तपाईँ एक्लै हिँड्दा हुन्न?
श्रेया केही बोल्नु सकिरहेको छैन। फोटोहरू हामीले त केही पनि खिचेको छैन।
फोटो खिच्न लागेको
हाम्रो दाईहरू, मुस्कान दाईहरू त लास्टमा हुनुहुन्छ।
पानी मुत्नु चाहिँ कता हो पानीमा त?
अबसम्म बाटो रे है त गाइज। गाइजहरू यस्तो राम्रो बाटो छ, यस्तो दामी छ है। अब चाहिँ सिधा बाटो रे। सो बल्ल गाइजहरू चाहिँ हाम्रो युथहरू चाहिँ भेट्यो है, साथीहरू चाहिँ। हेलो सोमनिया भ्लग। आराम होइन अब जाने।
पानीहरू छ त्यसमा।
कस्तो दामी देखेको क्या आम्मा, ब्युटिफुल लेडिज।
75% बाँकी छ अरे अझै।
आम्मामा त्यहाँ हेर्नु बोकाइ।
के हो आम्मा मुस्कान दाई, स्किन त ग्लो भयो त पुरै,
हिमानिया कुर्तामा पुरै अनुहार त सफा भयो होला पसिना गरेर।
कस्तो खतरा त। क्या सफा देख्नु भएको।
यता देखाउन म भन्छु, यस्तो गरेको बुढी त भ्ल्याट्टै,
ला के हो त्यस्तो, साँच्चीकै रियलै हो भन्ने कि? भाउजू यस्तो गर्नु भएको अरे नि त अनि।
कस्तो गरेको?
यस्तो गरेको बुढी भ्ल्याट्टै।
ल
म भ्ल्याटे, मैले के गर्दा भ्ल्याटे? मैले यस्तो गरेको, यस्तो गरेको भ्ल्याटे।
ल ल ग्रुप फोटो रे है। अब चाहिँ अघि हामीले कृपा बहिनीलाई खोज्दै थियौँ होइन गाइज, कहाँ गएछ कहाँ गएछ भने यस्तो खोजेँ देख्दै देख्दैन त यहाँ पो रहेछ।
क्या? क्या? क्या?
यहाँ पो रहेछ अरे। अघि त है, अघिदेखि त्यहाँ मैले यस्तो माथि माथि खिचेर होला क्या गाइज है, ऊ त हराइरहेको रहेछ। हँ? के अरे? आमा उसको पोजा खिच भने त मैले त फ्रन्ट पो गरेर रहेछ। ठिकै छ गाइज, नेक्स्ट टाइम खिचिदिउँला नि है बिन्ता। ला मैले त उल्टा पो समय क्या, अघिसम्म यस्तो गरिरहेको थियो।
अब यसरी उल्टा हाल्नु।
अँ है, ए यो त फ्रन्ट र ब्याक पनि गर्नु मिल्दो रहेछ गाइज। मेरो चाहिँ होइन मोबाइलहरू पनि अब स्पेस फुल यताउता भएको है, फेरि मैले नयाँ मोबाइल आउँछ भनेर पनि भने होइन, मैले चाहिँ सागरको मोबाइल चलाएको थिएँ, चलाउनु आउँदैन कि मलाई फेरि अरूको चाहिँ अब के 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 फिचर्सहरू हुँदो रहेछ थाहा थिएन है। अब यहाँ कृपा चाहिँ हाँसिरहेछ, हाम्रो फेरि फसिलिटेटर पो हो त फेरि, आमामा आइसिडिबीको फसिलिटेटर है गाइजहरू, कन्ट्याक्टहरू।
के हो रे?
ए यस्तो मिल्दो रहेछ नि त गर्नलाई, त्यात्तेरिका अघिदेखि म चाहिँ यसरी क्यामेरा घुमाइरहेको, यस्तो गर्दै यसरी खिच्दै
भुइँदा खिच्नु भएन नि,
त्यही भने यस्तो अब हेरेको छैन क्लिप्सहरू कस्तो आयो, यसरी खिचेर अनि यस्तो गरेर रहेछ सिधै क्यामेरा यहाँ फ्रन्ट क्यामेरा पनि गर्नु मिल्ने रहेछ क्या। अँ कस्तो दामी यार, ल हेर न यहाँ खतरा देखिरहेछ,
भ्लगरहरू यस्तै हुन्छ हौ भइरहेछ।
हेर रे। ल ल जाऊ त फोटो खिचिदिन्छु।
Few moments later.
Vlog बनाउने मान्छे थलो पऱ्यो, के गर्नु। सरी बमिट आउनु
थकित भयो भने खानु सक्नु हुँदैन।
के खाने मैले
बिस्तारै केही वाका आउँछ जस्तो लाग्यो नि। हेब्रोनका यात्रीहरू आमा ल, कोही माथि पुगिसके, कोही आउँदैछन्। जीवनको यात्रा जस्तै कोही धेरै अगाडि पुग्छन्, कोही बाटोमै हुन्छन्, कोही आफूभन्दा पछाडि हुन्छन्। जे सबैले आफ्नो यात्रा पुरा गरिरहेका हुन्छन्। आज जामाचो जाने क्रममा यो जामाचोको बाटो र वातावरणको एक झलक। Let's go. यस्तो दामी। हेलो। जिन्दगी एउटा यात्रा हो। अनेकौँ यात्रीले जामाचोको बाटो पछ्याएर गन्तव्यमा पुगे जस्तै हरेकको आफ्नो व्यक्तिगत गन्तव्य हुन्छ। कोही गन्तव्य पुगेर फर्किन्छन्, कसैले गन्तव्य नै भेटाउँदैनन्, आधी बाटोमै हराउँछन् कोही। हजुरको स्वर निकै उत्कृष्ट छ दाजु, यत्तिकै कन्टिन्यू दियो भने दुई तिनजनाले कान काट्लान्।
हरामी हो बेटा।
अनेकौँ थकानपछि लगभग 3 किलोमिटर हिँडिसकियो। अब हामी 1 किलोमिटर मात्र बाँकी छ यहाँबाट जामाचो पुग्न। यात्रीहरू थकानमा छन्।
मेरो दिदी आउनु भएन त्यसैले।
उहाँको दिदी आदि गन्तव्यमै विश्राममा हुनुहुन्छ। हामी बेलुका उहाँलाई अवश्य भेट्नेछौँ।
ल ग्रुप फोटो।
ओके छ त।
हेलो गाइस, फाइनली जोमाचो कि जामाचो
जान्छु मा।
फाइनल्ली हामी जामाचो पुग्यौँ होइन। सबिता दोस्त, दुई चार शब्द।
यस यस यस।
दुई चार शब्दै आउँदैन।
कठिन यात्रा पछिको सुन्दर गन्तव्य यो हो तपाईँहरूको लागि जामाचो।
प्यारो प्रभु येशूलाई गरौँ आदरमा, भज मिठो नाम, सारा भुलो भरका पापीहरूलाई येशू मात्र छ शुद्ध गर्नलाई, सारा भुलो भरका पापीहरूलाई येशू मात्र।
कोरिन्छ है। यो एउटा विशेष पान्ना हो। भोलि पर्सि है विवाह गरिसकेपछि है हामी कहाँ हुन्छौँ, कहाँ हुन्छौँ है। पिटर भाइ र मार्था चाहिँ हामीसँगै छन्, तर अब हामी सबैजना यहीँ एकै ठाउँमा हुन्छ भन्ने कुरो हुँदैन। र जीवनको अन्तरालमा हामी विभिन्न ठाउँमा पुगिसकेपछि जीवनको एउटा यस्तो समय आइपुग्छ, त्यति बेला चाहिँ हामीलाई चाहिँ यो उमेरको एकदमै धेरै याद आउँछ। त्यसकारण यो उमेर चाहिँ एकदमै आशिषमय उमेर हो। यो उमेरमा हामी जति प्रभुमा रमाउँछौँ, परमेश्वरले हामीलाई त्यति नै धेरै चाहिँ अनुग्रह गर्दै लानुहुन्छ। त्यसकारण हामीले जति पनि परमेश्वरको निम्ति हामीले सानो सानो कुराहरू गरिरहेका हुन्छौँ, परमेश्वरले कहिले पनि हामीले गरेको कुराहरूलाई उहाँले बिर्सिनुहुन्न, तर उहाँले सबै कुराहरू चाहिँ हाम्रो भलाइको निम्ति नै उहाँले उत्पन्न गराउनुहुन्छ। त्यसकारण जब हामी जवान भाइ बहिनीहरू यसरी भेट भएर हामी अगाडि बढ्छौँ है, हामीमा स्वार्थ हुनु हुँदैन। परमेश्वरको अनुग्रह अझै हामीलाई दिनुहोस् भन्ने प्रार्थना गर्दछौँ। र हाम्रो भाइ बहिनीहरूको विश्वासलाई बढाइदिनुहोस्, प्रत्येकको हृदयलाई र समशक्तिलाई पवित्र तुल्याइदिनुहोस् प्यारो प्रभु। हरेक पल पलमा तिनीहरूले तपाईँ परमेश्वरको पवित्रतालाई, तपाईँको सुन्दरतालाई।
थाहा भयो, थाहा भयो। ल ल ल। सो गाइज, अब चाहिँ हामी चाहिँ फर्किन लागेको। म चाहिँ आधी बाटोमा नै गिभ अप गरिदिएँ because of my health, होइन, हेल्थ इस्यु भन्ने क्या, त्यही भएर। अनि तपाईँहरूले
तर तपाईँहरू कुनै हालतमा गिभअप नगर्नुहोस् होइन। जिन्दगीको गन्तव्यमा उसले तर गिभअप गरेको चाहिँ होइन, उसको अवस्था हेर्दा धेरै तल गिभअप गर्नुपर्ने थियो, तर उसले एउटा आफ्नो गन्तव्य मेन्टेन गरेर त्यहाँसम्म पुग्यो, जुन एकदमै बेस्ट हो। तपाईँहरूले पनि धेरै कुरा गर्न सक्नुहुन्छ लाइफमा, सजिलै ठाउँमा आएर सजिलै तरिकाले गिभअप चाहिँ नगर्नुहोस् होइन। All the best guys.
त्यो चाहिँ एकदम। अनि यो जामाचो चाहिँ घुम्न चाहिँ आउनु होला है।
Yes, अनि प्लिज सब्सक्राइब सुनिता भवन होइन, यस्तो भ्लगहरू हेर्नको निम्ति। Thank you so much.
Thank you for watching, bye bye.
Bye.
Wait a minute.